बेलायतमा ६५०वटा निर्वाचन क्षेत्र छन्, जसमध्ये फेल्थम एन्ड हेस्टन एक निर्वाचन क्षेत्र हो र यसै फेल्थम एन्ड हेस्टनको कन्जर्भेटिभ पार्टीबाट चाहिँ म हालै निर्विरोध निर्वाचित भएको छु।
पश्चिम लन्डनस्थित फेल्थम एन्ड हेस्टन कन्जर्भेटिभ एसोसिएसनको अध्यक्षमा इन्द्र हाङ लिङ्देन पुनः निर्विरोध निर्वाचित भएका छन्। स्थानीय पार्टी सदस्यहरू तथा काउन्सिलरहरूमाझ उनको लोकप्रियता, सक्रिय नेतृत्व र संगठन सुदृढीकरणमा पुर्याएको योगदानको कदरस्वरूप यस पटक अध्यक्ष पदमा उनी एक्ला उम्मेद्वार बनेका थिए। परिणामस्वरूप उनी निर्विरोध रूपमा पुनः अध्यक्षमा चयन भएका हुन्। लिङ्देनको नेतृत्वमा फेल्थम एन्ड हेस्टन कन्जर्भेटिभ एसोसिएसनले सन् २०२६ को स्थानीय निर्वाचनमा बेलायतभरका कन्जर्भेटिभ पार्टीको चौथो उत्कृष्ट निर्वाचन परिणाम हासिल गरेको थियो। उक्त उपलब्धिले उनको संगठन निर्माण क्षमता, कार्यकर्ता परिचालन र रणनीतिको प्रमाणका रूपमा हेरिएको छ। बेलायतमा कुल ६५० संसदीय निर्वाचन क्षेत्र रहेका छन्। तीमध्ये फेल्थम एन्ड हेस्टन पश्चिम लन्डनमा अवस्थित एक महत्त्वपूर्ण निर्वाचन क्षेत्र हो। यो निर्वाचन क्षेत्र हाउन्स्लो काउन्सिल अन्तर्गत पर्दछ र यसमा ९वटा वडा, करिब १,३३,००० जनसङ्ख्या तथा झन्डै ५१,००० घरधुरी रहेका छन्। कन्जर्भेटिभ एसोसिएसनको कार्यकारी समितिमा अध्यक्ष, दुई उपाध्यक्ष, कोषाध्यक्ष र सचिव गरी पाँच प्रमुख पद रहने व्यवस्था छ। यी सबै पदहरू एसोसिएसनका योग्य कन्जर्भेटिभ पार्टी सदस्यहरूबीच हुने निर्वाचनबाट चयन गरिन्छन्। यस कार्यकालमा लिङ्देनले संगठन परिचालनमा नयाँ र दीर्घकालीन दृष्टिकोण अपनाएका छन्। उनले आगामी सन् २०२८ को लन्डन मेयर निर्वाचन तथा सन् २०२९ को बेलायती संसदीय निर्वाचनलाई लक्षित गर्दै स्थानीय सदस्यहरूलाई निरन्तर पार्टी गतिविधिमा सक्रिय र सङ्गठित राख्ने उद्देश्यले कार्यकारी समिति बाहेक ९वटा गैर कार्यकारी समन्वय समिति गठन गरेका छन्।
र यसपालि चाहिँ अलिक फाल्टो ढङ्गले हामीले काम गर्ने सोचेका छौँ। धेरैजना एक्टिभली इन्भल्भ मेम्बर्सहरूलाई हामीले चाहिँ कसरी चाहिँ एक्टिभली एभ्री इयर हामीले इन्भल्भ गर्न सक्छौँ भनेर चाहिँ मैले यसपालि ९वटा सङ्गठनहरू पनि खोलेर चाहिँ उहाँहरूलाई चाहिँ एक्टिभली इन्भल्भ गराएको छु। र हामीसँग यसपालि कन्ट्रीको फोर्थ बेस्ट इलेक्सन रिजल्ट भएको कारणले गर्दा हामीसँग मेरो अन्डरमा चाहिँ ९वटा काउन्सिलर्सहरू पनि छन् र यसपालि चाहिँ हामीले त्यो ९वटा काउन्सिलर्सहरूलाई चाहिँ हामीले कसरी चाहिँ लोकल रेसिडेन्ट्सहरूसँग चाहिँ एक्टिभली इन्भल्भ गराउने भनेर चाहिँ हामीले डिफ्रेन्ट एप्रोच लिएको छौँ। र यसपालिको जुन हाम्रो कार्यशैली छ, अरू कार्यशैलीभन्दा एकदम डिफ्रेन्ट वेले चाहिँ अगाडि बढाउँदैछौँ। सो मेरो रोल एज अ अध्यक्ष भनेको चाहिँ पार्टी मेम्बर्सभित्रको इलेक्टेड अफिसर्सहरूलाई म्यानेज गर्ने, नन एक्जिक्युटिभ ग्रुपहरू जति पनि फर्म भएको छ तिनीहरूलाई म्यानेज गर्ने र भएका काउन्सिलर्सहरूलाई चाहिँ कसरी चाहिँ लोकल रेसिडेन्ट्सहरूसँग मोबिलाइज गर्ने भन्ने चाहिँ मेरो यसपालिको जिम्मेवारी पनि छ।
यी समितिहरूमा भूतपूर्व सैनिक समन्वय संयोजक, युवा समन्वय संयोजक, काउन्सिलर समन्वय संयोजक, मुख्य चुनावी अभियान संयोजक, व्यवसाय तथा उद्यमी समन्वय संयोजक, समुदाय समन्वय संयोजक, सञ्चार तथा मिडिया संयोजक, कार्यक्रम तथा कोष सङ्कलन संयोजक र डाटा संरक्षण अफिसर समावेश छन्। लिङ्देनका अनुसार यी समितिहरूको उद्देश्य निर्वाचनको समयमा मात्र होइन, वर्षभरि नै सदस्य, समुदाय तथा स्थानीय सरोकारवालासँग पार्टीको सम्बन्धलाई सुदृढ बनाउनु, अभियानलाई व्यवस्थित गर्नु तथा नयाँ सदस्य र समर्थकहरूलाई आकर्षित गर्नु हो। बेलायती राजनीतिमा रिफर्म युके पार्टीको बढ्दो प्रभावलाई ध्यानमा राख्दै लिङ्देनले आफ्नो निर्वाचन क्षेत्रमा कन्जर्भेटिभ पार्टीको जनाधार अझ सुदृढ बनाउने लक्ष्य लिएका छन्। उनको प्रमुख उद्देश्य आगामी संसदीय निर्वाचनमा फेल्थम एन्ड हेस्टनबाट कन्जर्भेटिभ सांसद निर्वाचित गराउने रहेको उनले बताएका छन्।
नमस्कार, म इन्द्र हाङ लिङ्देन। म कन्जर्भेटिभ पार्टीमा 2018देखि आबद्ध छु र यो 8 वर्षको समयमा चाहिँ मैले 2019, 2024को जेनरल इलेक्सन, 2021 र 2024 को GLA या त मेयर इलेक्सन, 2022 र 2026 को लोकल इलेक्सनमा पनि एक्टिभली कन्जर्भेटिभ पार्टीको तर्फबाट क्याम्पेनिङ गर्दै आएको छु। र म अध्यक्ष यो 2025 to 26, 2026 अस्तिको कार्यकालमा निर्वाचित भएको थिएँ भने यसपालि चाहिँ मेरो नेतृत्वमा कन्ट्रीको फोर्थ बेस्ट इलेक्सन रिजल्ट आएको कारणले गर्दा चाहिँ यसपालि फेरि म निर्विरोध निर्वाचित भएको छु।